हामी चाहिँ उता त्यो के भन्छ अरे यसलाई, ब्याडमिन्टन खेल्न गएको। लक लागेछ आज खुट्टामा, खुट्टा नै फालिदियो बुढै। ए खुट्टाको टाउको आत्ता आत्ता। Hello, good morning guys, welcome to my new vlog. So guys, आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउँदैछु, किनकि हाम्रो चाहिँ उता स्टोरमा चाहिँ चेकिङ आएको छ अरे, अनि त्यही भएर हामीलाई यता मार्केटमा काम लगाएको चाहिँ धेरै भइसकेको छ। अनि यता चाहिँ टाइम पनि त्यस्तै उताको जस्तो टाइम पाउँदैन, त्यही भएर गाइस आज चाहिँ उता नबोलाएसम्म मार्केटमा, उता स्टोरमा नबोलाएसम्म चाहिँ हाम्रो यतै मार्केटमा हुनेछ काम चाहिँ। सो गाइस, म चाहिँ अब काममा जान लाग्यो, भर्खर उठेर यसो नुहाएर अनि म चाहिँ यता खाजा खाँदैछु। खाजा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ केरा हो। केरामा यो केरा चाहिँ तेलमा भुटेको केरा रहेछ। अब चाहिँ म कामतिर लाग्नेछु। आज दिनभरि उतै काम हुन्छ। अनि यता बाहिर चाहिँ पुरै यता स्कुलनिर चाहिँ पुरै यहाँ स्कुल बनाउँदैछ एउटा नयाँ। सो गाइस, तपाईँहरूलाई दिनमा देखाउँछु त्यो पनि। अहिले चाहिँ म काममा लाग्नेछु गाइस। सो गाइस, म चाहिँ फाइनली यता कामबाट आएर टक्क लगाएर नुहाएर बसिरहेको छु। अब चाहिँ यता दाइहरूले चाहिँ यता ब्याडमिन्टन किनेर ल्याउनु भएको छ। सो हामी चाहिँ यता खेल्न जान लाग्यो। यता चौर छ, यस्तो बबाल दामी ठाउँ छ। सो त्यहाँ चौरनिर खेल्न जानेछु हामी चाहिँ, दाइ र म। दाइले जाउँ भन्नुभएको छ। Let's go guys. So यहाँ देख्न सक्नुहुन्छ के छ। सो यो खेल्नेछु अब टक्क लगाएर एक घन्टा जति खेल्नेछु, शरीरलाई पनि यसो कसरत हुन्छ, त्यही भएर। So let's go. आँगन यो भयो हाम्रो घरको आँगन, यो भयो हाम्रो घर। आई कहाँ ताल पसाल्ने, नरेन्द्र दाईलाई बोलाउ न। सो यता देख्न सक्नुहुन्छ ठाउँ चाहिँ यहाँनिर दामी छ, तर यता चाहिँ सिसा छ, अनि त्यही भएर सिसामा लाग्यो भने चाहिँ फेरि गाह्रो हुन्छ हामीलाई होइन। अनि गाडीहरू नि यहाँ यसरी राखेको छ, यता लाग्यो भने हामीलाई गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ यता चौरमा जानेछु। यो चौरमा गएर खेल्नेछु हामी चाहिँ।
A few moments later.
So guys, हामी चाहिँ उता त्यो के भन्छ अरे यसलाई, ब्याडमिन्टन खेल्न गएको। लक लागेछ आज खुट्टामा, खुट्टा नै फालिदियो बुढै। ए खुट्टाको टाउको आत्ता आत्ता। सो अब यसमा टक्क लगाएर औषधि सौषधि लाएर, औषधि नै छ कि छैन खोइ, गाह्रो छ हौ, गाह्रो छ। आई एकै सर्टमा गाइस, एकै सर्ट खेल्न गएको, एकै सर्टमा यस्तो भइदियो, अब के गर्ने। सो यता छ हाम्रो औषधि, खासमा यो हो औषधि यहाँ छ। सो गाइस,
नङ काटेको छैन, नङले उकाएन, नङ त लामो छैन त फेरि।
गाइस हेर्नु यस्तो बनाइदियो। हात त टक्क लगाएर औषधि लगाइदिन्छु म। सो गाइस, फाइनली मैले चाहिँ अहिले चाहिँ औषधि लगाइसकेँ, खुट्टामा चाहिँ बाँधिसकेको छु। कति दिनपछि निको हुने हो, अब गाह्रो भयो गाह्रो भयो। सो तपाईँहरूलाई देखाउने छु गाइस, बाहिर चाहिँ यता नयाँ स्कुल बन्दैछ, एउटा स्कुल हो कि के हो थाहा भएन। अनि यता बाहिर देख्न सक्नुहुन्छ यहाँनिर बन्दैछ, यो चाहिँ स्कुल नै होला सायद, स्कुल हो कि के बन्दै हो। अनि पुरै यता बाहिर यो बाँदरहरू देख्न सक्नुहुन्छ। अनि यहाँको नजाराहरू गाइस यस्तो दामी देखिरहेछ यहाँबाट होइन, बेलुका बेलुका घाम लागेपछि यस्तै देख्छ यहाँबाट। सो म चाहिँ उता काल खोज्न गएको जस्तै भयो, अब गएर जान साथ एकैचोटि यस्तो भइदियो खुट्टा। सो देख्न सक्नुहुन्छ खुट्टा यस्तो भइदियो। अब काममा जानलाई, काममा जुत्ता लगाएर जानलाई गाह्रो भयो मलाई, किनकि यो टुप्पोमै होइन त्यो जुत्ताले यहाँ धन्न नङ चाहिँ बचेछ, नङ फालिदिएको भए चाहिँ गाह्रो हुन्थ्यो, तर नङ चाहिँ फालिदिएको छैन, पुरै त्यो छाला मात्रै हो।
सो यो चाहिँ अब छिटै निको हुन्छ होला छाला मात्रै चाहिँ। सो त्यही भएर केही छैन, औषधि लगाइदिइसकेको छु। एक दुई दिन अथवा एक दुई हप्तामा निको भइहाल्छ। सो गाइस, यस्तो नर्मल कुरा हो। सो गाइस, म चाहिँ फाइनली अब खाना बनाउने छु। यता किचन छरिसकेको छु म चाहिँ खाना बनाउन। आज चाहिँ म आलु अनि मैले यता चना भिजाएर राखेको छु, चना अनि मस्यौरा छ, त्यो तिनवटा मिसाएर बनाउने छु तरकारी चाहिँ। मस्तले आज तरकारी मस्तले बनाउने छु म। सो दाइहरू चाहिँ पुरै अघि नै बनाइसक्नु भएको छ दाइहरूले चाहिँ। अब चाहिँ म मेरो पालो, म बनाउने छु। अब चाहिँ मैले चाहिँ यता पुरै रेडी पारिसकेको छु तरकारीको लागि चाहिँ। यता आलु, प्याज, टमाटरहरू पुरै, चना अनि यता मस्यौरा छ। अब टक्क लगाएर यसलाई भुट्नेछु मस्तले। यहाँ कराई पनि मैले चम्काएर राखेको छु पुरै। यसलाई तताइदिउँ भनेको त क्यास सक्यो कि के हो, रहेछ। सो मैले चाहिँ यहाँ चाहिँ अहिले आलु भुट्दैछु अनि यहाँ चना र यो मस्यौरा चाहिँ पछि भुट्नेछु। यो आलु अलिअलि पाक्दै आएपछि हालिदिनेछु, किनकि यिनीहरू चाहिँ अलिक छिटो पाक्छ नि त, अनि यो आलु चाहिँ पाक्नलाई अलिक टाइम लाग्छ। त्यही भएर पहिला यसलाई मस्तले भुटिदिन्छु। अलिअलि पाकेपछि यो दुइटा हालिदिन्छु अनि मसलाहरू सबै हालिदिन्छु म चाहिँ। सो आजको तरकारी मेरो यसरी बन्नेछ गाइस। सो फाइनली गाइस, पुरै रेडी भइसकेको छ तरकारी चाहिँ। अब चाहिँ म यसमा टमाटर हालिदिन्छु। सो टमाटर हालिदिइसकेँ मैले चाहिँ। यसलाई चाहिँ अब थोरै चलाएर एकछिन पाक्न दिनेछु। सो मैले चाहिँ टमाटर समाटर सबै हालिदिइसकेँ। अब चाहिँ यसलाई एकछिन पाक्न दिनेछु, छोपेर राखिदिन्छु एकछिन। त्यसपछि एकछिनमा मसला ससला हालेर पाकेपछि खानेछु दाइ आएपछि। सो गाइस, तरकारी पाकिसकेको छ। अब चाहिँ म यसलाई पुरै झोल बनाइदिन्छु कि झोल बनाइदिनेछु, किनकि मैले चाहिँ ताल पकाएको छैन, यसमै झोल बनाएर खानेछु। यता भात पनि पाकिसकेको छ, मैले अघि नै पसालिदिएको भात पनि। सो पुरै पाकिसकेको छ। अब चाहिँ यता तरकारीमा पानी हालिदिन्छु म चाहिँ। सो गाइस, अब चाहिँ यता तरकारी पाक्दै गर्छ अनि म चाहिँ एकछिन रुम गएर आराम गर्नेछु। सो दाइ आएपछि खानेछु, अन्डा सन्डा नि बनाउनु छ। यो भयो हाम्रो किचन, यस्तो छ, पुरै दामी छ होइन, बबाल छ होइन गाइस, यस्तो दामी। सो गाइस, म चाहिँ पुरै खानासाना रेडी पारेर, रेडी बनाएर, तरकारी सरकारी बनाएर आइसकेको छु। आज चाहिँ मैले पुरै आलु, मसौरा अनि चनाको तरकारी बनाइसकेको छु। सो गाइस, आजको भिडियो यति नै। सबैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.